सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मा नियुक्त हुनुभएको छ। नवनियुक्त प्रधान न्यायाधीश मनोज कुमार शर्माले हिजो साँझ पदबहाली गर्नुभएको हो। राष्ट्रपति कार्यालय शीतल निवासमा शपथ लिएपछि सर्वोच्च अदालत पुगेर प्रधान न्यायाधीश शर्माले पद बहाली गर्नुभएको। पदबहालीपछि कुरा गर्दै प्रधान न्यायाधीश शर्माले न्याय सम्पादन प्रक्रियाको मर्यादामा कुनै पनि खालको हस्तक्षेप स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। यसै विषयमा हामी थप कुराकानी गर्दैछौँ। हामीसँग प्रत्यक्ष जोडिनु भएको छ वरिष्ठ अधिवक्ता गान्धी पण्डित। हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। गान्धी सर, यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा।
नमस्ते।
हजुर, अब सुरुमा यो डाक्टर शर्माको प्रधान न्यायाधीश नियुक्तिलाई तपाईँले समग्रमा कसरी हेर्नुहुन्छ? अझै यसैसँगै अर्को प्रश्न पनि जोडेँ मैले। एकै दिनमा संसदीय सुनवाई भयो, अनुमोदन भयो, राष्ट्रपतिबाट नियुक्ति, यस्तै शपथ र पदभार ग्रहण पनि हुनुलाई सामान्य संवैधानिक प्रक्रियाको रूपमा लिने या अस्वाभाविक हतारको रूपमा तपाईँ चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
यसमा अहिले के भएको छ भने तपाईँ जुन भन्नुभयो अझ शर्मा अब जसको भइरहेको थियो अरू
हजुर।
त्यसो हुनाले आजको दिनमा जुन मनोज शर्मा श्रीमानलाई जुन प्रधान न्यायाधीशमा नियुक्ति गरिए त्यसका ब्याकग्राउन्ड चाहिँ केही अगाडि विभिन्न सर्वोच्च अदालतको घटनाक्रमले के देखाउँछ भने त्यो संसदीय छानबिन समितिमा अलि पछाडि मूर्त स्तरमा गरेको चाहिँ हो, तर परिस्थिति के बनेको थियो र अहिले आउनुभएको प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई धेरै चुनौती पनि छ, अवसर पनि छ। चुनौती चाहिँ के छ भने उहाँले न्यायालयलाई स्वतन्त्र रूपबाट सक्षम बनाउने, कार्यपालिकाको हस्तक्षेपबाट बचाउने एउटा दायित्व छ। अर्को चाहिँ दायित्व के, आफ्ना बार आफ्नै च्याम्बरका न्यायाधीशहरूको विश्वास लिने, बारको विश्वास जित्ने, अदालतभित्र व्यक्तिलाई पनि चाहिँ चुनौती छ भने अब एउटा अवसर चाहिँ के छ भने अब नयाँ परिवर्तनको जुन नयाँ तरिकाबाट न्यायालयलाई शुद्धिकरण गर्ने जुन अवसर छ त्यो सरकारले पनि सहयोग गर्दछ, नागरिक समाजले पनि सहयोग गर्दछन् र बारले पनि उहाँले सहयोग पाउनुहुन्छ। किनभने यहाँ जुन व्यक्ति छ, भूतबन्दी छ, जुन किसिमको बिचौलियाको चल जुन रगत छ, यसलाई चाहिँ हटाउने कुरामा चाहिँ उहाँको जिम्मेवारी छ। हुन त त्यो जिम्मेवारी केवल डाक्टर मनोज कुमार शर्मा सम्मानित प्रधान न्यायाधीश मात्रै होइन, त्यो उहाँलाई होसमा हैस गर्ने जिम्मा हामी बारको पनि छ भन्ने जस्तो लाग्दछ।
अब प्रधान न्यायाधीशको रूपमा नियुक्त भइसकेपछि धेरैले यसलाई वरिष्ठताको परम्परा तोडेर चौथो वरीयताका शर्मालाई ल्याइयो, नियुक्त गरियो पनि भने, केहीले क्रमभङ्गता पनि भने, कसैले राजनीतिक सिन्डिकेट पनि तोडिएको भने, अझै केही एक थरी तबका के छ भने नयाँमा पनि राजनीतिक सङ्केत देखियो, सेटिङको सङ्केत देखियो, प्रक्रिया मिचेको देखियो भन्ने पनि कुरा आइरहेको छ। तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ यो कुराहरूलाई चाहिँ?
मैले जब प्रधान न्यायाधीशको नियुक्तिको कुरा आउँछ, म अरूले के धारणा राखे, उनको के दृष्टिकोण छ भन्ने कुरा भन्दा पनि म कानुन, नियम र पद्धतिलाई नै हेर्छु। नेपालको संविधानको धारा 129 को उपधारा 3 ले कुनै पनि सर्वोच्च अदालतका न्यायाधीश जसले 3 वर्षभन्दा बढी न्यायाधीश भएर सर्वोच्च अदालतमा काम गरिसकेका व्यक्ति चाहिँ प्रधान न्यायाधीशको पदमा नियुक्ति हुन योग्य हुन्छन् भनेर लेखिएको छ। त्यही योग्यतालाई मनन गर्दै के अरे यो न्याय परिषद जसको अध्यक्षता अहिलेको प्रधान न्यायाधीश नै हुन्छन्, उनले समेत प्रधान न्यायाधीश समेत बसेको मिटिङले छजना व्यक्तिहरू चाहिँ सपना समेत 6 जना व्यक्तिहरू चाहिँ यो प्रधान न्यायाधीश नियुक्ति हुन योग्य छन् भनेर त्यो पत्र लेखियो र त्यो 6 जना मध्येबाट नै न्याय परिषद संवैधानिक परिषदले एउटा प्रक्रियागत रूपबाट निर्णय गरेर मनोज कुमार शर्माजीलाई प्रधान न्यायाधीशको सिफारिस गरेको र त्यो सिफारिसलाई संसदीय छानबिन सुनवाई समितिले अनुमोदन गरेर राष्ट्रपतिबाट नियुक्ति भइसकेपछि त संवैधानिक र कानुनी रूपबाट उहाँको नियुक्तिमा विवाद गर्नुपर्ने कुरो आएन। जहाँ तक वरिष्ठताको कुरा छ, वरिष्ठता भन्ने दृष्टिकोण राख्ने कुरा हो। स्वयं न्याय परिषदले पत्र लेख्दा कुरा पनि यो न्यायाधीश वरिष्ठ हो भनेर लेख्न नसकेको अवस्थामा संवैधानिक परिषदलाई नियुक्ति यी 6 जना मात्रै चयन गरायो भनेर अधिकार पनि दिने र त्यो छलफल गरेर चयन गरेर 4जनाको बहुमतले 4जनाको बहुमतले जब प्रधान त्यो यो मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश नियुक्ति गर्ने भन्ने कुरा आएपछि कहाँ चाहिँ यो विधि र पद्धति निप्टियो, कहाँ न्याय कार्यपालिकाको प्रभाव पर्यो भन्न सकिँदैन। किनभने संवैधानिक परिषदमा सबै निकायको प्रतिनिधित्व छ, प्रधान न्यायाधीश पनि हुनुहुन्छ त्यहाँ, त्यहाँ व्यवस्थापिका पनि छ, राष्ट्रिय सभाको प्रतिनिधि पनि छ र प्रधानमन्त्री पनि स्वयं हुनुहुन्छ। त्यसैले सबै निकायबाट उच्च निकाय या संवैधानिक निकायले गरेको नियुक्तिलाई अन्यथा भन्न मिल्दैन वा कार्यपालिकाको प्रभाव पर्यो भनेर भन्नु पनि मिल्दैन, त्यो कानुनले देखिने पनि होइन।
हुन्छ गान्धी सर, हामी फेरि जोड्नेछौँ। हामीसँग वरिष्ठ अधिवक्ता गान्धी पण्डित जोडिनु भएको थियो। उहाँसँग चाहिँ हामी सर्वोच्च अदालतमा 33औं प्रधान न्यायाधीशको रूपमा डाक्टर मनोज कुमार शर्मा आइसके पश्चात उहाँको अगाडि के कस्ता चुनौतीहरू छन्, के कस्ता अवसरहरू छन्, केही असन्तुष्टिहरू देखेका छन्, यी असन्तुष्टिहरूलाई कसरी हेर्ने र आगामी दिनमा न्याय सम्पादनलाई थप प्रभावकारी बनाउनको लागि के कस्ता कदम चाल्ने विषयमा कुराकानी गरिरहेका थियौँ।